नवलपरासीमा दुई निर्वाचन क्षेत्र छन्। यी निर्वाचन क्षेत्रबाट 23 स्वतन्त्र सहित 55 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। निर्वाचन क्षेत्र नम्बर 1बाट प्रमुख दलका रूपमा रहेका नेपाली काङ्ग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टी जसपा बीच प्रतिस्पर्धा हुने मतदाताबीच चर्चा छ। 2079 सालमा निर्वाचित सांसद विनोद चौधरी फेरि पनि चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। यस क्षेत्रबाट 7 पटक निर्वाचनमा लडेर 5 पटक चुनाव जित्नुभएका पूर्व मन्त्री हृदयेश त्रिपाठी फेरि 8औं पटक उम्मेद्वार हुनुभएको छ। गत निर्वाचनमा उद्योगपति समेत रहनुभएका चौधरीले नेपाली राजनीतिका चतुर खेलाडी मानिनुहुने त्रिपाठीलाई 7000 बढी मतले पराजित गर्नुभएको थियो। यी दुई नेताहरूसँगै नेपाली काङ्ग्रेसको लामो राजनीतिकलाई विश्राम दिँदै राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिनुभएका विक्रम खनाल र दुई पटकसम्मको निर्वाचनमा नेता हृदयेश त्रिपाठीलाई मैदान छाडेको एमाले पनि उम्मेद्वार उठाएको छ। एमाले सुस्ता गाउँपालिकाका पूर्व अध्यक्ष रामप्रसाद पाण्डेलाई उम्मेद्वार बनाएको छ। गत निर्वाचनको जितलाई दोहोऱ्याउने दाउमा रहनुभएका विनोद चौधरी र पुरानो साखलाई फर्काउने कसरतमा रहनुभएका हृदयेश त्रिपाठीलाई रासोपाका विक्रम खनाल र एमालेका रामप्रसाद पाण्डे चुनौतीका रूपमा देखा पर्नु भएको छ। यो निर्वाचन क्षेत्रका स्थानीयहरूको प्रमुख पेसा कृषि हो। उखु र केरा खेती आम्दानीको मुख्य स्रोत हो। त्यस्तै सिँचाइ समस्या, घरबासको समस्या स्थानीयका लागि टटकारो आवश्यकता हो। तर ती समस्या समाधानमा कसैले पहल नगरेको उनीहरूको गुनासो छ।
सदुपयोग किस अर्थ से हुआ? एक अपना नीति बनाने के काम में कि कैसे नेपाल का विकास, निर्माण, पढ़ाई, स्वास्थ्य, शिक्षा, इसमें एक बदलाव आए। जब देश में बदलाव आएगा तो यहाँ भी आएगा। और दूसरा, हमारे नेतागण अपने अपने जैसे अपने प्रतापपुर गाउँपालिका से जो काम हो रहा है विकास निर्माण का, एक एक चीज उंगलियों में है, वो सब लोग आप लोग जानते हैं, बताते हैं। अभी अभी हमारे सभापति जी भी बताएंगे और भी अपने मित्र अभी अभी अपने गिरीश जी बताए कैसे हम लोग ने हाथ में हाथ मिला के किस तरह से ज्यादा से ज्यादा बजट लाने के लिए हम लोग यहाँ पर काम किए।
कुनै पनि राजनीतिक दलले आफ्नो एजेन्डा पनि सार्वजनिक गरेका पनि छन्, चाहँदा पनि चाहँदैनन् र एजेन्डा बेगर भइरहेको चुनाव यही हो र यो अशुभ लक्षण हो। यो शुभ लक्षण होइन। यसको अर्थ के हो भने निर्वाचित भइसकेपछि प्रतिनिधि सभामा एजेन्डामाथि धुमधाम मुठभेडपूर्ण छलफल होला जस्तो लागिरहेछ मलाई। एउटा कुरा। अर्को उत्साहको अभाव छ, किनभने यो हठात भएको आकस्मिक रूपले भएको चुनाव, 84मा चुनाव सोचिरहेको थिए मान्छे, 82मै हुन थालेपछि मतदातामा पनि उत्साह छैन। अचानक हुन गयो भने राजनीतिक कार्यकर्ताहरूमा पनि उत्साह छैन।
विकास निर्माणमा कमसेकम चाहिँ यहाँ सारा चाहिँ पब्लिक निराश छ, मतदाता दाजुभाइ दिदीबहिनीहरू निराश हुनुहुन्छ र के गर्न सकिन्छ तपाईँहरूको बिचमै बसेर हिजो जे जति चाहिँ ढिलासुस्ती भयो, जे जति चाहिँ खालको भ्रष्टाचारले चाहिँ व्याप्त भयो, त्यसलाई चाहिँ सुधार गरेर विकास निर्माणमा पनि आवश्यकताको पहिचान गरी प्राथमिकीकरण गरेर त्यो विकासमा चाहिँ भरपुर चाहिँ मैले साथ दिने भन्ने कुरामा चाहिँ मैले साथीहरूसँग कुरा राखेको छु। र अर्को चाहिँ कुरा के हो भने उम्मेदवार भनेको परिवारको सदस्य हो, त्यो बन्नुपर्छ। तर यसभन्दा अगाडिका कोही पनि चाहिँ उम्मेदवारहरू भोट लिएर जाने, तर चाहिँ एकदमै चाहिँ सम्पर्क पनि नगर्ने, न दुःखमा साथी हुने न सुखमा साथी हुने, त्यस्तो कारणले चाहिँ एउटा पीडा पनि भएको छ। त्यसको साथसाथै
नेकपा एमाले अगाडि सारेको समृद्ध नेपाल सुखी नेपालीको नारा हाम्रो मूल नारा हो। यससँग सम्बन्धित सम्पूर्ण कुराहरू जस्तै पूर्वाधार विकासका कुराहरू, स्वास्थ्य, शिक्षा, कृषि, पशु लगायतका विभिन्न प्रकारका मुद्दालाई हामीले अगाडिपट्टि सारिरहेका छौँ। विकास निर्माणका कामहरूलाई अगाडि सारिरहेका छौँ र यसको अतिरिक्त अहिले देश जोगाउनु पर्ने अवस्था छ। हामी वास्तवमा देश अत्यन्तै सङ्कटकालबाट अगाडिपट्टि बढिरहेको हामीले महसुस गरिरहेका छौँ र देशलाई जोगाउनु पर्ने आवश्यकता महसुस गरिरहेका छौँ। हामीले तमाम आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई देश अहिले यो समस्यामा अगाडिपट्टि बढिरहेको यो परिवेशमा सबै मिलेर देश जोगाउँ भन्ने मूल एजेन्डा लिएर अगाडिपट्टि बढिरहेका छौँ।
नेताहरू भने जनताका समस्याहरू समाधान गर्ने भन्दै मतदाताहरूलाई आश्वस्त पारिरहेका छन्।
नवलपरासी निर्वाचन क्षेत्र नम्बर 1 मा कोही नेता दोहोरिने दाउमा र कोही नेता साख फर्काउने कसरत र कोही नेता पहिलो पटक बाजी मार्ने तर्खर गरिरहँदा मतदाताहरू भने यो पटक विचार गरेर भोट दिने सोचमा छन्।
वोट मांगत अभी वैसे अभी आइल नहीं बने जाओ गाँव में, वो तरह वही तर घूमत फिरत बाने जा मानो गाँव में एक ठे अस्थिर होकर नहीं कहने जा वोट हमके चाहिए, हमके चाहिए, तो नहीं कहने जा, मानो वही तर गाड़ी लेके आओ नहीं जा, जाता नहीं जा। ये बात बा।
जैसे सेमरे गांव बा पूरे डुबान में बरसात में पड़ जाता है, लगभग 40-50 बीघा खेत दही जाता है, धान सफा होता नहीं, ऊख बाली भी गल जाता है। वहाँ पानी के कोनो निकास नहीं हो पाता है, कोनो पार्टी में नहीं कही है। हमारी सही क्या बात है। आज से नहीं बचपन से भी हम रहे कांग्रेसो आई, एमाले आई, माओवादी आई, राप्रपा आई, बशर्ते हम अपने इच्छा के मालिक हैं।
वोट तो मने अब बानी राज के राजा के सरकार के जमीनी में तो वोट तो देहही के दान करही के ह। बाकी अब जे हमनी लायक हमनी के सेवा करी ओकरे नियर भगवान नाई मिली है। जे हमार सेवा करी ओके हम वोट दे।
कुनै पार्टीको कुरा चाहिँ छैन, यहाँ चाहिँ कुरा छ हाम्रो क्षेत्रको भविष्यको, हामी जनताको भविष्यको कुरा छ। जनताले राम्रो पाउँछन्, पार्टी राम्रो छ भन्दैमा मान्छे पनि राम्रो हुन्छ कि यसको ग्यारेन्टी छैन नि। उम्मेदवार भएर आउने मान्छे राम्रै हुन्छ, हाम्रो क्षेत्रको विकास गर्छ, हाम्रो विकास गर्छ, यसको कुनै ग्यारेन्टी त छैन। उहाँले गर्नुहुन्छ भनेर मलाई विश्वास छ, किनकि।
सधैँ काम गर्छु भन्ने तर जितेर गएपछि फर्केर पनि नआउने बानीले उनीहरू अहिलेको चुनावमा विचार गरेर भोट दिने सोचमा रहेको बताउँछन्। भोट माग्न आउने उम्मेद्वारसँग उनीहरूको एउटै माग छ, गरिब जनता झुपडीमा बस्दै आएका छन्, बस्न मिल्ने घर बनाइदेऊ। दल र उम्मेद्वारहरूले मतदाता रिझाउन चुनावी घोषणापत्रसँगै गाउँका समस्या समाधान गर्न भन्दै अहिले घर दैलो अभियानमा छन्। भोट माग्न आउने नेताहरूसँग यहाँका किसानको बेग्लै माग छ। भोट माग्न आउने उम्मेद्वारसँग सधैँ सिँचाइ र डुबानको निकासका लागि अनुरोध गरे पनि अहिलेसम्म पुरा नगरेको उनीहरूको गुनासो छ। यस क्षेत्रबाट पहिलो पटक प्रतिनिधि सभा सदस्यमा उम्मेद्वार बनेका नेताहरूले आफूले यहाँका समस्या नजिकबाट बुझेकाले पनि समाधान गर्ने दावी गर्छन्। नेताहरूसँग जतिसुकै निराश र आक्रोश पोखे पनि उनीहरू भन्छन्, दानको भोटो गरे पनि नगरे पनि भोट त दिन्छौँ, यो हाम्रो अधिकार हो। प्रमुख दलका यी तीन नेताहरू चुनावी एजेन्डा बोकेर भोट मागिरहेका बेला अर्का प्रतिस्पर्धी नेता हृदय त्रिपाठी भने मतदाता समक्ष आफूले कुनै पनि एजेन्डा नलिई पुगेको बताउनुहुन्छ। चुनावको बेला एजेन्डा भन्दा पनि आफूले यस क्षेत्रको समस्या समाधानका लागि 40 वर्षदेखि काम गर्दै आएको र सोही अनुरूप काम गर्ने भएकाले जनतालाई एजेन्डामा नै अल्मलाउन जरुरी नभएको दावी गर्नुहुन्छ। नेताहरूले हरेक चुनावमा झुक्काइरहेको मतदाताको गुनासो छ। नवलपरासी निर्वाचन क्षेत्र नम्बर 1 का मतदाताका ठूला माग पनि छैनन्। सामान्य पहल गरे मात्र उनीहरूका धेरै समस्या समाधान हुन सक्छन्। तर नेताहरूले भने कहिल्यै उनीहरूका समस्या समाधानलाई प्राथमिकतामा नराखेको उनीहरूको भनाइ छ। त्यसैले नेताहरूले यस पटक पनि मतदाताहरूलाई दिएको प्रतिबद्धता जनता झुक्काउने शब्दजालमै सीमित हुन्छ कि व्यवहारमा पनि देखिन्छ, त्यो भने हेर्न बाँकी नै छ। नेताहरूले हरेक चुनावमा झुक्काइरहेको मतदाताको गुनासो छ। नवलपरासी निर्वाचन क्षेत्र नम्बर 1 का मतदाताका ठूला माग पनि छैनन्। सामान्य पहल गरे मात्र उनीहरूका धेरै समस्या समाधान हुन्छन्। तर नेताहरूले भने कहिल्यै उनीहरूका समस्या समाधानलाई प्राथमिकतामा नराखेको उनीहरूको भनाइ छ। त्यसैले नेताहरूले यस पटक पनि मतदाताहरूलाई दिएको प्रतिबद्धता जनता झुक्काउने शब्दजालमै सीमित हुन्छ कि व्यवहारमा पनि देखिन्छ, त्यो भने हेर्न बाँकी नै छ। इमेज समाचारका लागि नवलपरासीबाट हरि शर्माको रिपोर्ट।